ए बसन्तको पालुवा पाखा हरियो, कलेजोमा देशको माया भरियो। बसन्तको पालुवा पाखा हरियो, कलेजोमा देशको माया भरियो। ए चाँदी झैँ टल्कने हिमाल, पुर्खाले सिर्जेको प्यारो नेपाल, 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 नेपाल। जय बुढानिलकण्ठ।
ए धेरै विकास हे मेरो सानो भएको छ यो ठाउँमा, शिक्षा स्वास्थ्य पुगेछ यो गाउँमा। धेरै विकास हे मेरो सानो भएको छ यो ठाउँमा, शिक्षा स्वास्थ्य पुगेछ गाउँ गाउँमा। शिक्षा स्वास्थ्य पुगेछ यो गाउँमा। टाउन्नन् कुनै भेग नेताहरू छन् हेर एक से। विकासको लागि हे मेरो सानो छुटाउनन् कुनै भेग, नेताहरू छन् हेर एक से। नेताहरू छन् हेर एक से। हे राम्रो कुरा हे मेरो सानो सबैलाई भन्ने हो, विकास प्रेमी अध्यक्ष भन्ने हो। राम्रो कुरा हे मेरो सानो सबैलाई भन्ने हो, विकास प्रेमी अध्यक्ष भन्ने हो। विकास प्रेमी अध्यक्ष भन्ने हो।
छोटो छोटो चाहिँ बनाऊ है माथिबाट।
त्यो हाम्रो भिडियोवाला साथी खिच्ने हाम्रो भाइ राम्रो छ खिच्नु।
भिडियो राम्रो बनाऊ। यिनीहरू अहिले त भिडियो एडिटिङ गरिरहेको छ। नमस्ते, म सुरेन्द्र लामा, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। अहिले चाहिँ आज हामी जस्तो वडा नम्बर 1 को आयोजना र हाम्रो मिडिया पार्टनर चाहिँ राष्ट्रवादी .com को सहकार्यमा हामीले चाहिँ यो पदयात्रा सुरुवात गरेका छौँ। यसको उद्देश्य भनेको चाहिँ अब हामीले के अरे विकास निर्माण गरेका कुराहरू, हाम्रो धार्मिक पर्यटकीय चाहिँ गन्तव्यहरू यसलाई चाहिँ प्रवर्धन गर्नको लागि हामीले यो सुरुवात गरेको हो। यसले चाहिँ पक्कै पनि यो हाम्रो राष्ट्रिय निकुञ्जसँगै जोडेको हाम्रो वडा छ। यो चाहिँ नेपाल वर्ल्डकै के हो भने यो दुर्लभ राष्ट्रिय निकुञ्ज भन्छ, जहाँ कि राजधानीसँग जोडेको, यो दोस्रोमा पर्छ भनेको छ। त्यो सँगै जोडेको वडा भएको हुनाले यसलाई चाहिँ पर्यटकीय रूपमा विस्तार गर्नुपर्छ, पर्यटनलाई जोड दिनुपर्छ भन्ने उद्देश्य चाहिँ हाम्रो आजको पदयात्रा हो। यो रुट चाहिँ हाम्रो सुरुवात अब हामीले निर्माण गरेको एउटा ब्याडमिन्टन कोर्टबाट सुरु गऱ्यौँ। त्यहाँबाट हुँदै पुरानो वडा कार्यालय थियो, डुकुर्नी मन्दिर, सुन्दर बस्ती हुँदै मोहन पोखरी, खप्तर बाबा समाधि स्थल, त्यसै गरी हाम्रो चौकी डाँडा पार्क, चौकी डाँडा पार्कबाट त्यहाँ निस्किँदै हाम्रो तौलुङ चौतारा, तौलुङ चौतारा हुँदै जयभद्रकाली स्कुल, जयभद्रकाली स्कुल हुँदै हामी विकास निर्माणको अवलोकन गर्दै फेरि हामी त्यही ठाउँमा गएर जहाँ चाहिँ ब्याडमिन्टन कोर्टबाट सुरुवात भयो त्यहीँनिर टुङ्ग्यौँ।
यस्तो हजुरको कार्यकालमा अब गर्न बाँकी के गर्छु भन्ने लागेको छ अहिले पहिलोचोटि चाहिँ?
होइन, हामी अब पूर्वाधार विकासहरू त हामीले धेरै गरिसक्यौँ। अब यस्तै धार्मिक पर्यटन क्षेत्रलाई अलिकति उजागर गर्ने, पर्यटकलाई प्रवर्धन गर्ने, पर्यटन पूर्वाधारहरू बनाउने र खानेपानीहरूलाई अलिकति व्यवस्थापन गर्नुपर्ने छ र त्यो भयो भने लगभग हाम्रो पुरा हुन्छ।
यस्तो।
होइन, त्यो ठुलो होइन। किन खै कतिले तिनीहरूले मलाई थाहा छैन, मलाई ज्याला मात्रै।
भन्नु 40 सालदेखि लिएर कहिलेसम्मको हो त्यो फोटो जम्मै त्यसमा छ हैन। अनि त्यसैलाई फेरि अब ग्रन्थ पढ्न अलिकति गाह्रो भयो भन्दै ग्रन्थकै दुई चार लाइन, दुई चार लाइन बाबाका अमृत वचन लेखिया छ, त्यहाँ के हजुरले क्लिक गर्यो भने 2 लाइन 4 लाइन। जो सत्यमा अडिग रहन्छ त्यसो कुभलो कसैले गर्नु सक्दैन, सत्यले भरिपूर्ण भन। अब यस्ता यस्ता छन् क्या आस्था र विश्वासको, आस्था र विश्वासको भगवानले बालकका होइन कि बालकका माता पितालाई बुद्धि दिनुपर्छ। चोरी र नचोरीको बारेमा लेखिबसेको छ, म हजुरलाई पढेर सुनाउँछु। यो भन्दाखेरि के हुन्छ भनेदेखि जे सत्य हो त्यसलाई हामी सत्य भन्दैन, हामी कथा भनिदिन्छौँ होइन। कथा भन्दाखेरि के हुन्छ भनेदेखि त भ्रम हो नि। महाभारत कथा पनि देवर्षि नारदलाई लेखिबसेको छ। नारदले महाराज युधिष्ठिरलाई भनेको हजुर है, त्यसलाई बाबाले उद्धृत गरेर अनि आफ्नो विचार लेखिदिइबसेको छ। अब नारदले के भन्छन्, देवर्षि नारदले राजा युधिष्ठिरलाई के भन्छन् त? अब संस्कृत त मलाई आउँदैन हजुर, म नेपाली भन्दैछु। मानिसहरूको अधिकार या हक त्यति नै धनमा हुन्छ जतिबाट उनीहरूको पेट पालन पुगोस्। यसभन्दा बढीलाई जो आफ्नो ठान्छ त्यो चोर हो र त्यसलाई दण्ड दिनुपर्छ। राजाले धन सङ्ग्रह गर्ने बित्तिकै त गरिब त मरे त होइन, मरे त गरिब त मरे त होइन। त्यसैले सबै चिज राजाकै हो नि, त्यहाँ किन शोषण गर्नु पर्यो भन्नु खोज्दा उहाँलाई त्यो ज्ञान बक्सेको। अनि त्यसपछि बाबाले के मर्जी भयो त? अब यो अस्तेय व्रतको मात्र लक्षण होइन, यो त्यो सिद्धान्त हो जसको पालना गर्नाले सारा संसारको आर्थिक असंलग्नताको नाश हुन जान्छ र विभिन्न वादहरू जो अर्थव्यवस्थालाई लिएर परस्पर झगडा गरिरहेका छन् तिनका सबै समस्याहरूको समाधान हुन जान्छ। अरबपति खरबपति छ नि, कहिले हो त्यो त? त्यसो मतलब बाबाले अर्थ कमाऊ भनेर नकमाऊ भनेर भनेको होइन, सही तरिका होइन। अनि त्यो लिएर परस्पर झगडा गरिरहेछन् तिनका सबै समस्याहरूको समाधान हुन जान्छ। अर्काको धन आदिको उपयोग उसको अनुमति बिना गर्नु स्तेय वा चोरी हो। कसैको धन, कसैको सम्पत्ति, कसैको केही उनको आज्ञा बिना हामीले चलाइने भने त्यो त चोरी भयो नि। अब यसमा त दृष्टान्त आउँछ नि, दाजुको बगैँचामा दाजुको अनुपस्थितिमा भाइले गएर एउटा फल टिपेर खाएको भोको भएर दाजु आए तैँले चोरी गरिस्, हजुर थिएन मैले चोरेको, मलाई भोक लाग्यो खाएँ भनेपछि दाजुले के भन्छ, तैँले सजाय पाउनुपर्छ भनेपछि राजा कहाँ गए, राजा कहाँ सजाय के त हात काट्ने ल।
बुढानीलकण्ठ वडा नम्बर 1 सँगै जोडेको हाम्रो चाहिँ बागद्वार पनि छ र माथि चाहिँ नागी गुम्बा छ। यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छ। यो चाहिँ कतिपय प्रचार पनि भइरहेको छ। विगतमा हामी बागद्वार मेला पनि सञ्चालन गरेकै हो। यो सांस्कृतिक त्यसको अवस्था सांस्कृतिक महोत्सव पनि गरेको हो। तर त्यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र सबैजनाको जान नसकिने, पहुँच नहुने भएको हुँदा, अलि टाढा पनि भएको हुँदा चाहिँ यो वडाकै धार्मिक स्थलहरू, पर्यटक स्थलहरू चाहिँ देखाउँ, प्रवर्धन गरौँ भन्ने उद्देश्य हो।
अनि धार्मिक स्थल चाहिँ यहाँ के के छन्, पर्यटकीय स्थल नामहरू भनिदिनु।
धार्मिक स्थल चाहिँ हाम्रो अब यो यहीँ यो तौलुङ चौतारामा हाम्रो गुम्बा छ, खप्तड बाबा समाधि स्थल छ, त्यसैमा राष्ट्रिय निकुञ्जसँगै जोडेको हाम्रो पानीको मुहान छ। त्यसपछि चाहिँ हाम्रो यहाँ अर्को कर्म गुम्बा जुन सेडुप नेडुप कर्म गुम्बाहरू छ र हरियाली वन जङ्गल छ।